नमस्कार दर्शक महानुभावहरू, म महेन्द्र तपाईहरुको सामु भाग एक लोग्ने मान्छे कथा ल्याएर म उपस्थिति भइसकेको छु। पक्कै पनि यो कथा सुरुदेखि अन्तिमसम्म सुनेर च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हो, सानो मायाले यसरी लेखेकी छन्। सानो माया जब सानै उमेरमा हुन्छन्, उनी 5 वर्षकी हुन्छन्। 5 वर्षको उमेरमा उनीले आफ्नो ड्याडलाई गमाएकी हुन्छन्। 5 वर्षको उमेरमा उनले ड्याडलाई केही सुख केही पनि दिन नसकेर उनको ड्याडले उनीलाई छोडेर जाँदा सानो माया निकै स्याड हुन्छन्। उनी बिस्तारै बिस्तारै बढ्दै जान्छन्। उनको उमेर पनि बढ्दै बढ्दै जान्छ। उनी अनि क्लास जोइन हुन्छन्। उनको आमाले एक घर नजिकैको स्कुलमा उनलाई पढ्न हालिदिन्छन्। सानो माया अनि दिनभरि गएर ब्याङ्कमा बस्ने अनि सरले पढाएको सुन्ने, आफू लेख्ने गर्छिन्। जब साँझ पर्छ घर आउँछिन्। सानो मायाको अरू कुनै भाइ बहिनी हुँदैनन्। उनी एक्लै हुन्छन्, घरकी एक्लै छोरी हुन्छन्। अनि उनकी आमा, छोरी अनि तिमी राम्रो मान्छे बन पढी लेखेर, तिम्रो बाबाले त संसार छोडिसक्नुभयो, तिमी साँच्चीकै पढी लेखेर ज्ञानी मान्छे बन है, भोलि गएर तिमी ज्ञानी मान्छे बनेको सबै हेर्न चाहन्छन्। यदि तिमी नराम्रो भएको कसैले हेर्न चाहँदैनन्। सानो माया बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छन्। सानो मायालाई घर पारिवारिक अवस्थाले गर्दा उनको हरेक चिजमा समस्या पर्दै आउँछ। उनीलाई पनि कापी कलमको खाँचो हुन्छ। साथीहरूले नयाँ ड्रेस लगाएको देखाएर देखेपछि सानो मायालाई पनि त्यस्तै ड्रेस लगाउन मन लाग्थ्यो। सानो माया गरिब हुन्छन्, गरिब परिवारमा हुर्केकी हुन्छन्। बिस्तारै बिस्तारै उमेर बढ्दै जान्छ। अनि सानो माया आफ्नो मम्मीलाई छोडेर, आमा म काठमाडौँ जान्छु। सानो मायाको कुराले आमाको आँखाभरि आँसु आउँछ अनि उनी काठमाडौँ जान्छन्। काठमाडौँ गएको केही अन्तरालपछि उनी पढाइ लेखाइमा निकै ट्यालेन्टेड हुन्छन्। पढाइमा भन्ने गाउँघरमा पनि उनी फर्स्ट सेकेन्ड थर्ड नआएको कुनै दिन हुँदैन थियो। उनी सधैँ स्कुलमा स्थान लिएर अगाडि बढ्ने गरेकी थिइन्। उनका सबै साथीहरू सानो मायालाई निकै माया गर्थे। सानो मायालाई रूप हेरेर उनका साथीभाइहरूले माया गरेका होइनन्, उनको दिमागलाई हेरेर माया गरेका थिए। सानो माया एक जेनदार विद्यार्थी पनि हुन्। उनको पढाइ एकदमै राम्रो थियो। सानो माया जब काठमाडौँ जान्छन्, काठमाडौँमा उनलाई कापी कलम ड्रेसको आवश्यकता पर्छ। उनको आमा बिस्तारै बिस्तारै बुढेसकाल लागिसकेको हुन्छ। अनि सानो मायाले कसरी पुरा गर्ने, कसरी उ गर्ने। सानो माया एक नजिकको होटेलमा बस्छिन् र सानो माया दिन बेलुका काम गर्ने, दिनमा स्कुल जाने गर्छिन्। एक दिन उनीको होटेलमा एकजना गेस्ट आउँछ। गेस्ट आएपछि सानो माया जान्छिन्, हजुरलाई के चाहियो अनि म हजुरलाई के हेल्प गर्न सक्छु भनेर एकजना गेस्टलाई सोध्छिन्। गेस्टलाई सोधे पछाडि सानो माया मुस्कुराउँदै भन्छिन्, हजुरलाई म के सेवा गर्न चाहन्छु दाजु, भन्नुहोस् न है, मेरो लागि सेवा के गर्छौ बहिनी भनेर एकजना ग्राहकले भन्छ। मेरो लागि एउटा राम्रो तिम्रो होटेलमा पाइने एउटा बियर ल्याइदेऊ न बहिनी, मलाई टेन्सन भएको छ भनेर ग्राहकले सानो मायालाई भन्छन्। सानो मायाले भन्छिन्, दाजु, तपाईँलाई साँच्चीकै के भयो भन्नुहोस् न मलाई। तर ती ग्राहकले भने सानो मायालाई कुनै एन्सर दिँदैनन्। अनि ग्राहक भन्छन्, बहिनी सुन न है, म अफिसमा काम गर्छु, फेरि बाँकी कुरा फेरि भेटमा गरौँला भन्दै ग्राहक त्यो होटलबाट जान्छन्।